2019 सालको राजतन्त्रको संविधान चाहिन्छ। आन्दोलन आफूले गरेर मर्न आँटेका बुढाबुढीहरूलाई शासन सुम्पियो, सरकार सुम्पियो। र प्रचण्डहरूले गरेको आन्दोलनमा यस्तो गरेका थिए। चुनाव नगरी डाइरेक्ट जंगलबाट 83 जना माओवादी सांसद बनेर आएका थिए। चुनाव गर्नु पर्दैन, 50% सिधै जेनजीहरूलाई सांसद बनाएर ल्याउँ, यसै गरेका थिए त प्रचण्डहरूले, होइन र? 46 सालको आन्दोलन ओली देउवा प्रचण्डहरूले गरे, तर उनीहरूले बुढो पुस्तालाई सुम्पिएनन्, आफै नेतृत्व लिए। यो बुद्धु पुस्ताले नेतृत्व आफूले लिएन, बुढाबुढीलाई सुम्पिए। जेरिन्टोक्रेसी नेपालमा चलायो। यस्तो IQ level the lowest one भएकोमा विश्वास गर्ने होइन। साँच्चैको जेनजी त ज्ञानेन्द्र शाहीहरू जस्ता, पशुपति खड्काहरू जस्ता। मैले त भनेको थिएँ, तपाईँहरूले यो संविधान बचाउँदै भनेर जुन स्टेप चाल्नुभयो त्यहीँभित्र तपाईँहरूको काल छ। 574 जना जेनजी साथीहरूलाई जेलमा पुर्याइयो पक्राउ गरेर। यो मैले पहिल्यै भनेको थिएँ। तपाईँलाई फसाइदिए तथाकथित विद्वान विदेशीहरूको एजेन्डा नेपालमा चलाइरहन चाहने वरिष्ठ विद्वान वकिल भन्नेहरू, पूर्व न्यायाधीशहरू, पूर्व प्रधान न्यायाधीशहरू आज देख्नुभयो होला नि, 574 जना जेलभित्र हुनुहुन्छ। अनि तपाईँहरूका मुद्दा चाहिँ ती तपाईँहरूलाई त्यो सल्लाह दिने विदेशीबाट सञ्चालित वरिष्ठ विद्वान वकिलहरूले हेरिरहेका छैनन्, हामी हेरिरहेका छौँ। जेनजी साथीहरूको मुद्दा तपाईँलाई माया गर्छौँ, तपाईँको भावनालाई माया गर्छौँ। तपाईँ जो विदेशी दलालहरूबाट सञ्चालित हुनुभयो, तपाईँले नेता ठान्नुभयो, तपाईँले सल्लाह लिनुभयो नि, तिनीहरूले तपाईँलाई फसाइ। मेरो चाहिँ व्यक्तिगत रूपमा भाग्यमा पनि यस्तै लेखेको छ, जसलाई सुधार गर्न खोज्छु विरोधी उसैले देख्छ मलाई, आजदेखि होइन, फेरि जहिल्यै पनि। पपुलर भएका मान्छेहरू अहिले जेलमा छन्, मेरो सल्लाह नमानेरै। पहिल्यै भनेको थिएँ यो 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 गलत गर्नुभएको छ, तपाईँ जेल जाने निश्चित हो, निश्चित तपाईँलाई यस्तो हुँदैछ भनेकै थिएँ। जेनजी साथीहरूलाई भट्टाभट जेल हालिनेछ। आज सुडानमा, रोमानियामा, हङ्गेरीमा जस्तै भयो नेपालमा पनि मैले यही भनेको थिएँ। त्यहाँ त मृत्युदण्ड पनि दियो, अघि सङ्केत भइसकेको छ। तपाईँले यो संविधान बचाएर हुने चुनावमा निश्चित तपाईँलाई मृत्युदण्डभन्दा कम होला, तर कठोर आजीवन कारावासको सजाय दिइनेछ। तयारीमा यी दलहरू छन्, यो सरकार छ भनेको थिएँ पहिले। जेनजी साथीहरूले राखेको राइट टु रिजेक्ट अधिकारका लागि 13 वर्ष अगाडि सर्वोच्च अदालतमा रिट म स्वयं समेतले हालेको थिएँ। तपाईँहरूको अहिले एजेन्डा छ नि जेनजी साथीहरू, यो एजेन्डा लिएर आउँदा धेरै पत्रकार साथीहरू पनि बीबीसीमा काम गर्नुहुन्थ्यो रविन्द्र मिश्रजी, अरू कुन कुन मिडियामा काम गर्नुहुन्थ्यो रवि लामिछानेज्यू। पछि पनि यो विषय उठाइदिनुहोस् न, यो त लोकतन्त्रका लागि युवाहरूले चाहेको right to recall, right to reject भन्दा उहाँहरूले मलाई मैले प्रयोग गर्नै नसक्ने शब्द प्रयोग गरिदिनु, मानसिक सन्तुलन गुमेको भनेर मलाई धेरैले भने, कहीँ भोट पनि उम्मेदवार बहिष्कार गर्ने हुन्छ कुरा गर्छ भने मलाई यिनीहरूले नै। पछि यिनीहरूले त्यो एजेन्डा नक्कल गरेर आफ्नै विधानमा राखे। तथापि आज 13 वर्ष पछाडि फेरि त्यो कानुन लागू गर्नका लागि सरकारले प्रयत्न गर्दैछ। यसका लागि यो अहिलेको सरकारको भूमिका होइन। निर्वाचन आयोगको तत्कालीन प्रमुख आयुक्त दिनेश थपलियाज्यूले ड्राफ्ट गर्नुभएको थियो। मलाई पटक पटक बोलाउनु भएको छ, गएर मैले सल्लाह सुझाव। साथीहरू, दलका नेताहरूले सांसद विकास कोष भनेर लिएको रकम हामी अधिवक्ताहरूले नै 42 अर्ब रुपियाँ अदालतबाट खारेज गराइदियौँ। बजेटमा आइसकेको पनि लुटेर खान्थे। तपाईँले बचाउन चाहेको संविधान मान्ने नेताहरूले, तपाईँ जेनजीका नेताहरूले लुटेर खान्थे, सायद तपाईँलाई बाँडेर दिन्थे होला नि, त्यसैले यो संविधान बचाउनुपर्छ भनिरहनु भएको छ। कुनै पनि हालतमा यो संविधानको पूर्ण रूपमा खारेजी बाहेक अर्को विकल्प छैन देशको भविष्य। कतिपयले मैले भनेको सुन्छु, 47 सालको संविधान, 47 सालको संविधान होइन, हामीलाई 72 सालको संविधानमा आएका केही नवीनतम कुराहरू पनि इन्कर्पोरेट गरेर जान पर्छ। समदूरीको बाटो 2007 सालको अन्तरिम शासन विधान पनि हामीले सम्झिन पर्नेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि जेनजी साथीहरू, अहिलेको संविधान रहन्जेल जेनजीहरूको प्रतिनिधित्व संसदमा हुन सक्दैन। 46 सालमा राजाको अधिकार किन कुण्ठित गरियो? एउटै मात्रै कारणले गरियो। म तपाईँहरू जस्तै जेनजी हुँ, किनकि मैले पनि तपाईँहरूले जस्तै राजाका अधिकार दलहरूले खोसेपछि मात्रै राजनीति बुझेको हुँ। 10 कक्षा पढ्दै गर्दा राजाका अधिकार सबै खोसेका थिए दलका नेताहरूले। 10 कक्षा पढ्नेले निकै बुझेको हुन्छ। र 47 सालको संविधानको पहिलो ड्राफ्ट पढेर त्यसैमा इक्जाम दिएर मैले 48 सालको आइएल पास गरेको हुँ, कानुन पढेको हुँ, पहिलो ड्राफ्ट पढेर। म भन्न चाहन्छु जेनजी साथीहरूलाई, राज संस्था बिना हुने चुनाव जनताले आफ्नो मतको अधिकार प्रयोग गर्ने ठान्नुहोला, तर राज संस्था बिना हुने चुनाव जनताले आफ्नो पाकेटमार आफै छान्न पाउने अधिकार प्रयोग गर्ने मात्रै चुनाव। आदरणीय साथीहरू, जुनसुकै शक्ति, जुनसुकै पार्टी, जुनसुकै अभियान, जुनसुकै समूहले राज संस्थाका लागि कार्यक्रम गरोस्, त्यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, शुभकामना छ। 23 गतेको जुन जनप्रदर्शन हुनेवाला छ, यसका लागि पूर्ण रूपेण मेरो साथ, समर्थन, सहयोग, शुभकामना छ। यो सफल हुनेछ, किनकि यसको नेतृत्व सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको छैन, भन्दा कान्छो ज्ञानेन्द्र शाहीज्यूले गर्दै हुनुहुन्छ। ज्ञानेन्द्र शाही सुदन गुरुङ भन्दा धेरै कान्छो, धेरै कलिलो मान्छे, सुदन गुरुङ जस्तो बुढो मान्छेले गरेको आन्दोलन होइन। त्यसैले अर्को विनम्रतापूर्वक निवेदन गर्छु कि विश्वकै इतिहासमा सबैभन्दा बुद्धूहरूको आन्दोलन अस्ति जेनजी नामको आन्दोलन भएको थियो, जुन पुस्ताले चाहिँ 46 सालमा राजाको अधिकार किन अन्त्य गरियो भने नेपालले इन्डियासँग शान्ति तथा मैत्री सन्धि गरेर कुनै पनि देशसँग परराष्ट्र सम्बन्ध कायम गर्दा, राजदूतावास खोल्दा, अरू देशबाट हतियार किन्दा इन्डियासँग सोध्नै पर्ने व्यवस्था थियो। त्यो व्यवस्था तत्कालीन राजा वीरेन्द्रबाट अस्वीकार गरिबक्सी चाइना र रसियाबाट हतियार किन्नका लागि सम्झौता भयो। त्यो हतियार किन्न थालेपछि इन्डियाले आपत्ति जनायो। राजा वीरेन्द्रले संविधानलाई संशोधन गरेर शान्ति क्षेत्र स्थापना गर्नका लागि संविधानमै लेखियो, भगवान गौतम बुद्ध जन्मिएको देश हो भनेर बुद्धको सम्झनाका लागि संविधानमा नेपाल बुद्धिस्टहरूको पनि देश हो भनेर राजाबाट बुद्धको सम्मानका लागि शान्ति क्षेत्र स्थापना, नेपाललाई शान्ति क्षेत्र कायम गर्न भनेर प्रस्ताव राखियो। त्यति बेलाको 116वटा देशहरू, भर्खरै अस्तित्वमा आइरहेका देशहरू समेतले मान्यता दिए, स्वीकार गरे। तर इन्डियाले अरू देशहरूलाई पनि मान्यता दिइसकेको फिर्ता गर्न दबाब दियो। राजा वीरेन्द्रबाट त्यो शान्ति तथा मैत्री सन्धिमा भएको बाध्यकारी व्यवस्था नेपालको इक्वल फुटिङमा नभइकन शिर झुकाएर गर्नुपर्ने कार्य व्यापारका विरुद्ध एउटा निर्णय लिइबक्स्यो। त्यो निर्णय लिएपछि इन्डिया र अरू देशहरू समेतले नेपालबाट राज संस्था सदाका लागि अन्त्य गर्ने षड्यन्त्र बुन्न थाले र तत्कालीन पञ्चायती प्रजातन्त्रलाई अन्त्य गर्न योजना बनाउन थाले। त्यो योजना बनाउने क्रममा त्यति बेला 2045 सालको अन्त्यतर्फ शान्ति तथा मैत्री सन्धि, पारवन सन्धिको समयावधि सकिन लागेको थियो। त्यो समयावधि सकिन लाग्दा इन्डियाले न्यु खोजेर नेपालमा नाकाबन्दी गरिदियो। त्यो नाकाबन्दी गरेपछि पञ्चायत व्यवस्था अन्त्य गर्न र संवैधानिक राज संस्था भनेर राजाले नेताहरूलाई अख्तियारले छानबिन गर्न नपाउने अहिलेको व्यवस्था ल्याउनका लागि त्यति बेला पाउँथ्यो। भ्रष्टाचार निवारण ऐन अन्तर्गत नेताहरूले आफै अख्तियार खडा गरेर आफ्नो चाहिँ छानबिन गर्न नपाउने कानुनमै लेखे, नीतिगत निर्णयमा भ्रष्टाचारको मुद्दा लाग्दैन भन्ने संविधानमा लेखे। यो ल्याउनका लागि उनीहरूले विदेशीलाई साथ दिए र नेपालमा आन्दोलन सुरु गरेर राजाले त्यति बेला लिएको राष्ट्रवादी अडानका विरुद्ध काङ्ग्रेस र एमाले दुईवटा दलहरू त्यति बेला नेकपा चौमा, नेकपा मसाल लगायतका अरू कम्युनिस्ट घटकहरू पनि 7वटा कम्युनिस्ट पार्टी थिए, 7 वाम मोर्चा र नेपाली कङ्ग्रेसले राजाका विरुद्ध विदेशीसँग लागेर अनि संविधान अन्त्य गरेर राजाका अधिकार खोज्ने कुरामा सहमति जनाएर विदेशीलाई साथ दिए। म जेनजी साथीहरूलाई भन्दैछु विनम्रतापूर्वक, इतिहास पढ्नुहोस्, इतिहास होइन हिजो अस्तिको कुरा हो। राष्ट्रवादी राजालाई यसरी संवैधानिक अधिकारबाट कुण्ठित गराएर विदेशीहरूले नेपालमा चलखेल गर्न पाउने अवस्था सिर्जना गरे। त्यति बेला प्रधानमन्त्री मरिचमान सिंहज्यूले चाइना र रसियाबाट हेलिकप्टरमा, सरी विमानमा मट्टीतेल र नुन ल्याएर नेपाली जनतालाई खुवाएर नेपालको राष्ट्रियता, राष्ट्रवादको परिचय दिनुभयो। मरिचमान सिंह श्रेष्ठज्यूको निधन यस्तो सडकमा कुकुर मरे जस्तो बनाएर यी नेताहरूले उहाँको मृत्युपछि पनि मानमर्दन गरे। साथीहरू, यति मात्र होइन, राजाका समयमा एकजना मान्छे पनि चुनाव नजितेको मान्छे सांसद हुँदैन थियो, एकजना मान्छे पनि चुनाव नजितेको मान्छे मन्त्री हुँदैन थियो। पहिला युवक सङ्गठनमा, महिला सङ्गठनमा, किसान सङ्गठनमा बसेर त्यहाँबाट परिपक्व बनेर अनि मात्रै जिल्ला पञ्चायतको सदस्य हुँदै राष्ट्रिय पञ्चायत अर्थात् त्यति बेलाको सांसद सदस्य हुने ठाउँ संसदमा सदस्य हुन पाउँथे। प्रधानमन्त्री हुन पनि एक न एक ठाउँबाट जितेको मान्छेलाई मात्रै, मन्त्री हुन पनि जितेको मान्छेलाई मात्रै पाइन्थ्यो। तर दुई दुई ठाउँबाट चुनाव हारेका माधव नेपालहरू कसरी प्रधानमन्त्री भए? प्रत्यक्षतर्फ हारेका वामदेवहरू कसरी राष्ट्रिय सभाका सदस्य भए? हो, चुनाव नजितेका मान्छेहरूलाई ल्याइन्थ्यो संसदमा, तर जेन्जीलाई मात्रै ल्याइन्थ्यो, किनकि ब्याचलर पास गरेकाहरूलाई राजाबाट सिधै संसदमा कोटा छुट्याएर मनोनयन गरिन्थ्यो, मनोनित गरिन्थ्यो र ल्याइन्थ्यो। जेन्जी साथीहरूले खोजे जति सम्पूर्ण कुराहरू यही राज संस्थाभित्र 19 सालको संविधानभित्र थियो। 72 सालको संविधानमा केही राम्रा कुराहरू छन्, त्यसलाई हामीले इन्कर्पोरेट गरेर जान पर्छ। र साथीहरू, अर्को एउटा महत्त्वपूर्ण रूपमा म निवेदन गर्छु कि मान्छेहरू राजा मनमा राखेका छन् तर मुखमा काङ्ग्रेस, एमाले, माओवादी भनेर बसिरहेका छन्। राजा चाहन्छन् तर अरू अरू पार्टीहरूमा छन्। अस्ति राजा पोखराबाट काठमाडौँ आउँदा जुन जनसागर देखियो, त्यो जनसागर कुनै राप्रपाले, कुनै महाअभियानले, कुनै एउटा व्यक्तिले, कुनै नेताले बोलाएर आएको होइन, राजाले पनि बोलाएर आएको होइन। राजा त्यहाँ सवारी होइबक सधैँ छ भन्ने सुनेर सबै दलका युवाहरू, जनताहरू त्यहाँ आएका हुन्। 23 गतेको आन्दोलनमा त्यो जनसागर देख्न सकिएन भने राप्रपाले यो बुझ्नुपर्छ कि मान्छे राजा चाहन्छ तर राप्रपा। मनोज सापकोटाज्यू, हाम्रो निकै लामो समय पश्चात फेरि सङ्घर्षको मैदानमा साहसका साथ साहस भर्न आउनुभएको छ हाम्रो नगेन्द्र देउजाज्यू, सागर खड्काज्यू, आदरणीय गुरु, आदरणीय साथीहरू, गुरु विष्णुभक्त दासज्यू, पत्रकार साथीहरू, यो कार्यक्रममा जति पनि विचारहरू आए सुरुदेखि अन्त्यसम्म यसको निष्कर्ष राष्ट्रपतिज्यूले बुझ्नुहोस् कि तपाईँले तुरुन्तै राजीनामा दिनु भएन भने अब तपाईँको खैरियत छैन। दोस्रो, प्रधानमन्त्री भनिएकी सुशीला कार्की तपाईँलाई संविधान जान्ने अनुभवी भनेर जेन्जी साथीहरूले छानेका थिए, होइन रहेछ। संवैधानिक दृष्टिले तपाईँ अनपढ हुनुहुँदो रहेछ भन्ने प्रमाणित भएको छ, किनकि तपाईँले गरेका कैयौँ निर्णयहरू अहिलेको अदालतले तपाईँले संविधान जान्नु भएन, गैर संवैधानिक काम गर्नुभयो भनेर सर्वोच्च अदालतले खारेज गरिदिएको छ। यसको अर्थ इतिहासमा यो प्रमाणित भएको छ कि संविधान नजान्ने सुशीला कार्की अहिले प्रधानमन्त्री भएकी छिन्। प्रमाणित भइसकेको छ। सुशीला कार्कीलाई संविधान र कानुन थाहा छैन, उहाँलाई पार्टी राजनीति मात्रै थाहा छ। यो अहिलेको सर्वोच्च अदालतले भनिदिएको छ कि तपाईँले कानुन र संविधान बुझ्नु भएन, त्यसैले तपाईँले गरेका दुई दुईवटा गैर कानुनी र गैर संवैधानिक निर्णयहरू सर्वोच्च अदालतले खारेज गरिदियो। तपाईँलाई केवल आदेश दिन मात्रै आउँछ, तपाईँको आदेशले अब देश चल्दैन। तपाईँको अनुभव केवल दलका नेताहरूलाई खुसी बनाउने मात्रै छ, तपाईँको अन्तर्वार्ताले भनिसकेको छ। त्यसैले तपाईँ नालायक प्रधानमन्त्रीको रूपमा अहिले कुर्सीमा हुनुहुन्छ, तत्कालै राजीनामा गर्नुहोस्, नत्र तपाईँको हालत केपी ओली सरहको हुनेछ। यो प्रमाणित भइसकेको छ, दिन ढिला चाँडो मात्रै हुनेछ। म विनम्रतापूर्वक निवेदन गर्छु कि केपी ओलीले केही समय अघि नेपाली सेनाले गोली नचलाएर कम्तीमा 300 जना मान्छे थप नमारेर आफ्नो सत्ता जोगाइदिएन भनेर उहाँले सार्वजनिक अभिव्यक्ति दिएर नेपाली सेनाप्रति बदनाम गर्ने, मानमर्दन गर्ने काम गर्नुभएको छ। म तत्कालै नेपालको संविधानको धारा 267 बमोजिम नेपाली सेनालाई राष्ट्रपति र प्रधानमन्त्रीलाई पहिला अपदस्थ गर्न र सैनिक हिरासतमा लिन आह्वान गर्छु। र केपी ओलीले बोलेको त्यो कुरामा उहाँलाई नेपाली सेनाको मानमर्दन गरेकोमा, गोली नचलाएकोमा, एकातर्फ गोली चलाउने प्रहरीहरूलाई कारवाही गरिएको छ, अर्कोतर्फ गोली नचलाएकोमा सेनालाई आरोपित गरिएको छ। यो के हो? गर्नु पर्थ्यो के? प्रहरीले जस्तै सेनाले गोली चलाउनु पर्थ्यो कि सेना जस्तै प्रहरी जनताको पक्षमा उभिनु पर्थ्यो? के गर्नु पर्थ्यो? गर्न खोजेको के हो? नेपाली सेना नेपालको संविधानको धारा 267 ले नेपालको राष्ट्रियता, सार्वभौमिकता, अखण्डता बचाउन नसक्ने, यसका विरुद्ध लाग्ने नेपाल विरुद्ध सन्धि सम्झौता गर्नेहरूलाई सरकारमा रहेका छन् भने पनि सेनाले अपदस्थ गर्न सक्छ भनेर लेखिएको छ र नयाँ सरकार निर्माण गर्न सेनाले भूमिका खेल्नुपर्छ भन्ने अधिकार दिएको छ। अस्ति नेपाली सेनाले नयाँ सरकार निर्माण गर्न लिएको अभिप्रेरणा, त्यो पहल कदमी त्यही संविधानको धारा 267 बमोजिम भएको हो। होइन भने कुनै प्रधान न्यायाधीश, कुनै न्यायाधीश, कुनै वकिल, कुनै नेताले भनिदियोस्। हो, 267 बमोजिम नेपाली सेनाले अहिले पनि यो सरकारलाई अपदस्थ गरेर राष्ट्र बचाउनु पर्ने अभिभारा छ। त्यहीभित्र नेपाली जनताको रक्षा छ।
वास्तवमा तपाईहरुलाई जुन राजनीतिको परिवेशले बाँधेर नेताहरूले जुन त्यो परिकल्पना गरेर राजाले देश चलाएर देश कहाँ पुर्यायो भन्ने ती पात्रहरूलाई म आग्रह गर्न चाहन्छु कि यो देशमा शासन श्री 5 स्वर्गीय राजा महेन्द्रले जम्मा जम्मी 10 वर्ष चलाउनु भएको थियो। साथीहरू, त्यो 10 वर्षको बिचमा नेपाल कहाँबाट कहाँ पुर्याउनु भयो, त्यो परिकल्पनालाई लिएर महेन्द्र राजाको नीतिलाई लिएर पृथ्वी पथलाई टिकेर राजा ज्ञानेन्द्र शाहलाई नारायणी दरबारमा छिराउनु पर्छ भन्ने कुरा हामी तमाम नेपाली युवाहरू अब एकजुट हुनुपर्ने आवश्यकता मैले ठानेको छु। यहाँ आवाज उठिन्छ, केही मतभेदको सिर्जना राजावादी भित्रमा पनि देखिन्छ। केही थोरले भन्छ राजाको नाममा जन्म सङ्ग्रह गर्नुपर्छ भन्छ। म राजाको रैतीको हैसियतले म भन्न चाहन्छु, ती पात्रलाई म भन्न चाहन्छु, राजालाई जन्म सङ्ग्रहबाट होइन, नेपाली जनताको तागतले यो सडक सङ्घर्षबाट राजा ज्ञानेन्द्रलाई श्री 5को पहिरन श्रीपेच लगाएर नारायणी दरबारमा राख्न सक्ने युवाहरू एकजुट हुनुपर्ने आवश्यकता मैले ठानेको छु। म ती साथीहरूलाई भन्न चाहन्छु, के आमा बुवा राख्ने कि नराख्ने, घरमा वृद्धाश्रम पठाउने कि घरमा राख्ने भनेर तपाईँ टोल छिमेकमा गएर जन्म सङ्ग्रह गर्न चाहनुहुन्छ? के राजालाई पाखा लगाउँदै गर्दाखेरि तपाईँ हाम्रो मत लिएर राजा ज्ञानेन्द्र शाहलाई नारायणी दरबारबाट लखेटी अथवा विस्थापित गरिएको थियो त? होइन साथीहरू, मध्यरातको 12 बजे सुभाष चन्द्र नेवाङ, स्वर्गीय सुभाष चन्द्र नेवाङले खटटट्ट पढेर विदेशीको पैसामा बिक्री भएर विदेशीको इसारामा चलेर नेपालको धरोहर, नेपालको रूप, आइडेन्टिटीको रूप, नेपालको जग, दुईटा जग थियो, त्यो भनेको राजतन्त्र, त्यो भनेको वैदिक सनातन हिन्दू अधिराज्य नेपाल थियो। त्यस कारणले गर्दा त्यो मार्गदर्शन हामीले बिर्सिनुहुन्न। यो देश हो हाम्रा वीर पुर्खाले पनि आर्जेको देश हो। साथसाथै यो देश निर्माण गर्ने शाहवंशीय संस्थाको ठुलो योगदान रहेको छ। तसर्थ यो देश बनाएको भनेको राजाले हो, यो देशले राजा बनाएको होइन। यो बिर्सुन कदापि हुन्न हामी। त्यस कारणले गर्दाखेरि म जेनजी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँको मागको सम्बोधन भएको छैन। म आज यसै पत्रकार साथीहरूबाट म ती भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँले बनाउनु भएको सरकार होइन, यो अहिले बनेको सरकार जेनजीको मागलाई सम्बोधन गर्न नसक्ने सरकार, यो विदेशीको इसारामा चलेको सरकार हो भन्ने कुरा बजारमा स्पष्ट भइसकेको अवस्थामा आउनुहोस्, जेनजीदेखि लिएर हरेक नेपाली जनताको मागको सम्बोधन गर्नको निमित्त अब श्री 5 सरकारलाई नारायणी दरबार राखौँ। हरेक नेपाली जनताहरूको आँखाबाट खसेको आँसुलाई हामी रोक्नको निमित्त एउटा प्रण र एक ढिक्का भएर अगाडि बढौँ र नेपाललाई फेरि स्वाधीनताको लागि, नेपाल राष्ट्रवादको लागि, नेपालमा रोजगारको लागि अतिथि मेरो अनन्य मित्र मनोज सापकोटाज्यू, त्यसै गरी राज संस्था पुनर्स्थापना गर्न चाहनुहुने तमाम जेनजी युवा पुस्तादेखि राष्ट्रवादी योद्धा साथीहरूमा स्वीकार्नुहोस् राष्ट्रवादी नमस्कार। आदरणीय युवा साथीहरू, हामीले विगत 62-63को जनआन्दोलन पश्चात जुन परिवेशबाट नेपालमा रहिआएको प्रचलन या नेपालको अभिभावकको रूपमा रहेको राज संस्थालाई पाखा लाउने काम गरियो। नेपालमा रहेका अधिकांश वैदिक सनातन हिन्दू अधिराज्य नेपाललाई हटाउने काम गरियो। त्यस दिन पश्चात हामी राष्ट्रवादी युवा साथीहरू एक ठाउँमा आएर यो आवाजलाई लिएर सडकको सङ्घर्षको मैदानमा उत्रेका युवाहरू हौँ हामी।
त्यस कारणले गर्दाखेरि अहिलेको परिस्थितिलाई हेर्ने हो भने, अहिलेको राजनीतिको चित्रणलाई हेर्ने हो भने नेपाललाई सुहाउँदो परिवेश राजतन्त्रको परिकल्पना हो भन्ने कुरा अहिले जेनजीका युवा पुस्ताले बुझ्न पर्ने आवश्यकता ठान्दछु म। त्यस कारणले गर्दाखेरि म विनम्रका साथ अनुरोध गर्न चाहन्छु, जेनजी भाइ बहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, किनकि केही भाइ बहिनीहरूलाई राजनीतिको आडमा, राजनीतिको भागबण्डको प्रलोभनमा पारेर, गुमराहमा राखेर नेपालमा तानाशाही प्रविधिले देश सिद्धायो भन्ने जुन अटल मानसमा गुन्जमान गरेको अवस्था छ, म ती भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु। नेपालमा हरेक मुद्दाहरूको उठेको छ, जेनजीदेखि लिएर गरिब नेपाली जनताहरूको मुद्दा उठेको छ, त्यसको निमित्त हामी एक ढिक्का भएर लाग्नुपर्ने आवश्यकता ठानेको छौँ। यसै मञ्चमा दुई शब्द बोलिदिनु राखिदिनु न आयोजक मित्रलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। हस्त, जय देश, जय नरेश, जय राष्ट्रवाद।
ज्ञान।